माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, 2081-82 को बजेटमा छलफल गरिरहँदा वास्तवमै बजेट भनेको आय र व्ययको ठ्याक्कै हिसाब हो। यो बागमती प्रदेशको बजेट पेश हुँदा आय र व्ययको हिसाबै नमिलिएको कारणले संसद अवरुद्ध पनि गरियो र बजेट भनेको अब यो वर्ष 81-82 मा बागमती प्रदेशमा कुन आयोजना छनौट गरेर कुन आयोजनामा हामीले बजेट लगानी गर्दाखेरि बागमती प्रदेशको समग्र विकास, समानान्तर विकास र त्यसले बागमती प्रदेशलाई लगानी गरेको बजेटले देशलाई के प्रतिफल दिन्छ भन्ने कुरामा जोड दिनुपर्ने हो। यो बजेटमा त्यो कुरा काहीँ कतै केहीमै पनि भएको देखिँदैन। देशको बजेट 18 खरब, देशको ऋण 24 खरब, बागमती प्रदेशको बजेट 64 अरब 54 करोड, लगानी अनि खर्च गर्ने सामर्थ्य 66% मात्र बागमती प्रदेश सरकारको खर्च गर्ने सामर्थ्य अहिलेसम्म देखिएको छ। यो हिसाबले हेर्दाखेरि खर्च गर्ने हैसियतै बागमती प्रदेश सरकारसम्म नभएको देखिन्छ। त्यस्तै बागमती प्रदेश सरकारले उद्योगमा 14वटा कार्यक्रमहरू तय गरेका छन्, तर कुनै पनि कार्यक्रममा अस्पष्टता छ, स्पष्टता कुनै पनि कार्यक्रममा छैन। त्यस्तै भौतिक पूर्वाधारमा 23 अरबको बजेट राखिएको देखिन्छ। अब कार्यक्रम हेर्नुभयो भने ठ्याक्क 10 अरब मात्रको बजेट कार्यक्रममा राखिएको देखिन्छ। 12 अरब बजेटको कार्यक्रम समावेशै गरेको देखिँदैन। यो बजेटमा नीतिगत उद्देश्य केही पनि देखिँदैन। यो बजेटले बागमती प्रदेश सरकारलाई समृद्धितिर लाने होइन, उँधो गतितिर लाने देखिन्छ। त्यस्तै सङ्घीय सरकारले अनुदान दिन्छ, बजेट बन्छ, अनि कति वर्ष सधैँभरि ऋण गरेर बागमती प्रदेश सरकारलाई बजेट दिइरहने, अनि बागमती प्रदेश सरकारले बागमती प्रदेशभित्र बजेटहरू हालेर प्रतिफल सरकारलाई के दिने, यही हिसाबले यो सरकार चल्दै गयो भने अबको केही वर्षभित्र नेपालको सरकार टाट पल्टिने आर्थिक हिसाब देखिन्छ। किन भन्दाखेरि आय छैन, व्यय मात्र छ। अनि व्यय पनि हामी कस्तो ठाउँमा लगानी गर्छौँ, बालुवामा पानी छरेको जस्तो। जस्तै हामी सडकहरू बनाइरहेका छौँ, सडकमा यो चोटि मात्र हामीले झन्डै झन्डै 7 अरबको बजेट राखेका छौँ, तर त्यो 7 अरबको बजेट कुन चाहिँ सडकलाई प्राथमिकता दिने हो? हामी यहाँ सङ्घीय राजधानीबाट प्रदेशको राजधानी आउँदाखेरि कुनै पनि एउटा सडक राम्रो छैन, सडकको हालत बेहाल छ। 4वटा 5वटा सडक छ, कुनै एउटा सडकलाई सरकारले यो वर्षमा तयार हुने गरेर बजेट विनियोजित गरेको भए हुन्थ्यो, त्यो गरेको पाइँदैन। यो कुन बाटोमा कति पैसा राखिएको छ भन्ने खाका पनि तयार भएको बजेटमा देखिँदैन। त्यस कारणले गर्दा यो बजेटले सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यो बजेट बागमती प्रदेशको बजेट सधैँभरि बालुवामा पानी हालेको जस्तो खेर नजाओस्। यो बजेटले देशलाई सधैँभरि ऋण बोकाउने काम नगरोस्। बागमती प्रदेशका जनता र बागमती प्रदेशलाई समृद्धि बनाउने खालको बजेटमा कार्यक्रमहरू ल्याइयो, तर बजेटमा समावेश गरिएन। यो बजेटमा समावेश गराउन म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु सरकारलाई। अब यहाँ शिक्षाको कुरा गरिएको छ। शिक्षामा बागमती प्रदेशमा 82% साक्षरता छ, तर अनौपचारिक शिक्षा भनेर 1 अर्ब बजेट छुट्याइएको छ। अनि बागमती प्रदेशको बेरोजी 4% देखिएको छ। यसले के देखाउँछ भन्दाखेरि सरासर बागमती प्रदेशले जति पैसा लगानी गरिएको छ सबै पैसाहरू बालुवामा पानी खनाएको जस्तो कुनै पनि उपलब्ध नहुने, उपलब्ध मूलक नदेखिएको, खालि आफ्नै लागि व्यक्तिगत कुनै समूहलाई लक्षित गरेर लगानी गरेको जस्तो देखिन्छ। अब अर्को के छ भन्दाखेरि 4-4 अरब पैसा आर्थिक मामिला मन्त्रालयमा राखिएको देखिन्छ।
त्यो 4 अरब पैसाको कार्यक्रमहरू के हो, त्यसले आगामी दिनमा के कार्यक्रमहरू लिएर आउँछ, कुन कार्यक्रमका लागि यो पैसा छुट्याइएको हो, यो सदनमा आर्थिक मामिला मन्त्रीज्यूले यसको स्पष्ट कार्यक्रमसहित जवाफ दिनुहुनेछ भन्ने मैले सभामुख महोदय मार्फत आग्रह गर्न चाहेँ। वास्तवमै बजेटले एउटा प्रदेशलाई, एउटा देशलाई प्रतिफल दिने खाले बजेट कहिले आउँछ यो देशमा? हामी सधैँभरि देशसँग पैसा लिने, ऋण गरी गरी लिएर आएको पैसा लिने, बागमती प्रदेश सरकारले बजेट बनाउने अनि त्यो उपलब्धिमूलक हुने, कहिले पनि त्यो पैसा जहाँ लगानी गर्यो फर्केर नआउने ठाउँबाट कहिले मुक्त हुने भन्ने एउटा कुरा छ। अर्को कुरा अस्ति यो सरकारको हालतको बारेमा म भन्न गइरहेको छु। यहीँबाट साथीहरूले भन्नुभयो, कतिले कहाँ बजेट चाहिँदैन भन्नुहुन्छ, कतिले कहाँ के गर्दैन भन्नुहुन्छ। अब फेरि अस्ति यहाँ कुरा आयो, के कुरा आयो भन्दाखेरि नेपथ्यमा बसेर बजेट मागिन्छ भन्ने कुरा आयो। नेपथ्यमा बसेर यो सरकारले बजेट दिन किन बोलाउँछ सांसदहरूलाई, दललाई किन बोलाउँछ? त्यो मेरो सबभन्दा ठुलो प्रश्न हो। नेपथ्य आफै सरकारमा बस्ने, आफैले नेपथ्यमा बसेर बजेट दिन्छु भन्ने, अनि त्यसपछि बजेट नेपथ्यबाट मागेको बजेट चाहिँदैन भन्नुहोस्, हामी चाहिँ बजेट चाहिँ फेरि चाहिँ पुनर्लेखन गर्छौँ भन्ने, यो कहाँको कायदा हो, यो कहाँको तरिका हो? यस्तो तरिकाले यो बागमती प्रदेशको सरकार, हामी बागमती प्रदेशका माननीयहरूको हैसियत के हुने? त्यस कारणले म सभामुख महोदय मार्फत के आग्रह गर्न चाहन्छु भने सरकारलाई बजेट दिने एउटा व्यवस्था मिलाइयोस्। 13वटा जिल्लामा बागमती प्रदेशभरि समानान्तर हिसाबले बजेट दिने एउटा पद्धति मिलाइयोस्। जो सरकार हुँदा पनि, जो मन्त्री हुँदा पनि, जो मुख्यमन्त्री हुँदा पनि, आखिरी बागमती प्रदेश त बागमती प्रदेशको शान हो नि, यो शानलाई कायम हुने गरी बजेट दिने व्यवस्था मिलाइयोस् भन्ने भनाइ राख्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद, जय नेपाल।